जीवनको भारी। आमाको अन्त्येष्टिपछि गाउँमा केही दिन मौनता छायो, तर यो मौनता शान्तिको थिएन। यो युद्ध अघि फर्किएको आँधीको सङ्केत थियो। धनबहादुर रातभर जाँगरले बस्न थाल्थे। धुवामा हराएको आफ्नो घर, आमा च्यापिएको ढुङ्गाको त्यो पीडाले उनीभित्र एउटा चिरिएको खालीपन बनिसकेको थियो। द्वन्द्वपछि थुम्बा गाउँ नै बदलियो। कोही आर्मीलाई साथ दिएको भन्दै गाउँबाट निकाला हुन थाले, कोही माओवादीलाई भात खुवाएको भन्दै फेरि अर्को निगरानीमा पर्न थाले। कसैलाई दुवै पक्षले खोज्यो, कसैले रातारात घरबार छोड्नु पर्यो। धनबहादुर तिनीहरूमध्ये सबैभन्दा सजिलो लक्ष्य, किनकि उसलाई माओवादीले पनि शङ्का गरिसकेका थिए, आर्मीले पनि सुरागी ठानिसकेको थियो। गाउँमा उनको परिस्थितिले पनि देखा पर्ने डर फैलिन थाल्यो। दोस्रो व्यक्तिले त उनलाई बोल्न समेत डराउँथे। धनबहादुरसँग बोल्यो भने दुवै पक्षले सोधपुछ गर्छ, केरकार गर्छ, कुटपिट गर्छ भन्ने सबैलाई लागिसकेको थियो। धनबहादुर बिस्तारै एक्लिँदै एक्लिँदै गए। छोरीहरू सरस्वती र मनमाया आमा बिना घर हेर्दा यति बुढो देखिन थाले कि धनबहादुरले कहिलेकाहीँ आफूलाई दोष दिन्थे। यी बच्चाहरूले के अपराध गरे? युद्धले किन यिनीहरूको उमेर खोस्यो, यिनीहरूको स्वतन्त्रता खोस्यो? सरस्वती पढ्न चाहन्थे, तर विद्यालय जानै ठुलो जोखिम भयो। एक दिन बाटोमा आर्मीको गस्ती परेर सोधपुछ भयो, तिमीहरू कहाँ जाँदैछौ? स्कुल हजुर। स्कुलमा को को पढ्छ? शिक्षकमध्ये को को कहाँ आएका छन् कि आउँदैनन्? बच्चाहरूलाई त्यस्तो प्रश्नले झनै डर भयो। त्यो रात सरस्वतीले बुवालाई भनिन्, हामी स्कुल जाँदैनौँ बुवा। धनबहादुरले छोरीहरूको डर हेर्दा आफ्नो मन फाट्यो। युद्धले किताब खोस्नु अनि बालापन खोस्नु एउटै चिज रहेछ। युद्धको नाममा माओवादीहरू फेरि सक्रिय हुन थाले। गाउँमा प्रत्येक घरबाट क्रान्तिको योगदान मागियो। धनबहादुरलाई पनि बोलाइयो। तपाईँ युद्धले पीडित हुनुभयो, त्यो थाहा छ, कमान्डरले भन्यो, तर क्रान्ति त अझै जारी छ। पक्षपाती नभनियोस् भनेर सहयोग सबैले गर्नुपर्छ। मसँग त खाना लाउनै गाह्रो छ, धनबहादुरले भने। त्यसैले त कमान्डरले आँखामा कठोरता ल्याउँदै भन्यो, गरिबले क्रान्तिको पीडा बढी बुझ्छ, गरिबकै साथले क्रान्ति बलियो हुन्छ। रातभर छोरीहरू फुसफुसाएर रोइरहे। बुवाले के के बुझाउनु पर्यो होला? धनबहादुरलाई थाहा थियो नै, नाइ भन्नु भनेको मृत्यु हो। उनले बिस्तारै सुनाएको, जे छ दिन्छु, तर मलाई अरू शङ्का नगरिदिनुहोस्। अर्को बिहान माओवादीहरू गएको केही घन्टामै गाउँमा आर्मीको गाडी आयो, घन्टी कराउँदै, बन्धक जस्तो व्यवहार। हिजो राति कसको घरमा कम्युनिस्टहरू भेटियो, सबै कसैलाई देखाएर, कसैलाई कसेर। धनबहादुरको घरमा सैनिक 4 जना बसे, ढोका भत्काउने जस्तै ढङ्गले। तिनीहरू बुट लगाएर घरको कुना कुना पुगे। तिम्रोमा फेरि माओवादी आए, कति पटक आउँछन् तिम्रोमा, यतिका पटक किन आउँछन्, भित्र के छ देखाऊ। सामान भत्काएर खोजेर सबै उनले फालिदिए। छोरीहरूको कापी किताब पनि बुटले कुल्चिए। मनमाया तर्सेर बुवाको पछाडि लुकिन्। धनबहादुरले हात जोड्दै भने, हजुर, म त केवल ज्यान बाँच्न चुप बस्छु। दुवै पक्षलाई कसरी सहयोग गर्ने? मेरो आमालाई युद्धले लियो, मेरो घर भत्कियो, मसँग अरू के शङ्का गर्नुहुन्छ? क्याप्टेनले एकै उत्तर, निर्दोष यस्तो हुँदैन। राति माओवादी आउँछ भन्ने तिमीमै कारण छ। र फेरि कुटपिट, फेरि निलाम, फेरि मौन यातना। धनबहादुरलाई कुटेर आर्मी गएपछि घरमा केवल चिसो मौन छायो। रातभर छोरीहरूले बुवाको काख समाते। सरस्वतीले बिस्तारै भनिन्, बुवा, हामी कसैको होइनौँ, हामी केवल एक अर्काको हौँ। हामीले हामीलाई उठाएर बाँच्न सिक्नुपर्छ। धनबहादुर छोरीहरूको कपाल समातेर पहिलोपटक यति धेरै रोए। आत्मा च्यातिएको जस्तो, गुमेको परिवार, गुमेको घर, गुमेको पहिचान, गुमेको स्वतन्त्रता। युद्ध सकेको घोषणा भए पनि उनीहरूको घरमा युद्ध अझै बलिरहेको थियो। तर अब धनबहादुरको मनमा एउटा नयाँ प्रकाश जाग्यो। छोरीहरूको भविष्य बाँच्न म अब यो गाउँ छोड्नुपर्छ, नयाँ जीवनको बाटो खोज्नुपर्छ। युद्धले उसको घर भत्काएको थियो, तर उसले छोरीहरूको भविष्य भत्किन दिन नहुने निर्णय गरिसकेको थियो। मुङलिन पहाडीको त्यो सानो गाउँ, जहाँ बिहानको सूर्यकिरणभन्दा अगाडि डर र शङ्का उठ्थे। दिनभरि आर्मीको गस्ती, रातभरि माओवादीको चहल पहल, दुवैको बीचमा थिचिएर बस्ने सर्वसाधारणका लागि अब बाँच्नु भनेको कसरी जोगिनु भन्ने कौशलको परीक्षा मात्र थियो।